안녕하세요, नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हो तपाईको आफ्नो साथी। आज म तपाईहरुलाई सिनो कोरियन नम्बरको प्रयोग यस भिडियोबाट सिकाउनेछु। यानि कि सिनो कोरियन नम्बरको चाहिँ कुन कुन ठाउँमा युज गरिँदो रहेछ भनेर आज म यस भिडियोबाट प्रश्न पार्नेछु। योभन्दा अगाडि मैले तपाईहरुलाई सिनो कोरियन नम्बर सजिलो तरिकाले बुझाउने कोसिस गरेको थिएँ, तर आज यस भिडियोमा थोरै म तपाईहरुलाई रिभिजन पनि गर्नेछु। अब यहाँ हेर्नुहोस् त, आजको हाम्रो टपिक छ सिनो कोरियन नम्बरको प्रयोग हो। तपाईहरुलाई बुझ्नका लागि मैले यहाँ एकाइ, यहाँ विवरण र यहाँ उदाहरण जसलाई फोगी भनिन्छ लेखाइदिएको छु। अब हेर्नुहोस् त, थोन, यो दोन भनेर थोन, ग द अक्षर सुरुमा आउँदा थ हुन्छ भनेर हामीले पढिसकेका छौँ। थोन भनेको चाहिँ पैसा भनेर हुन्छ है। सिनो कोरियन नम्बरको प्रयोग पैसा गन्न पनि प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त, 110 कोरियन भाषामा कोरियन मुद्रालाई चाहिँ के भनिन्छ भन्दा वान भनिन्छ। वान भनेको चाहिँ कोरियन मुद्रा अथवा कोरियन पैसा भनेर हामी बुझ्छौँ। अब हेर्नुहोस् त, 110लाई के भनिन्छ भन्दा मैले तपाईहरुलाई अन्तिमदेखि गन्दै आउनु भनेको थिएँ, इल सिप फेक हो। त्यसो भएदेखि 100लाई हामीले इलबेक नभनेर डाइरेक्ट फेक मात्रै भनिन्छ भनेको थिएँ। के भएछ? फेक सिप वान भनेको चाहिँ 110 वान। अब हेर्नुहोस् त, त्यस्तै नाल्चा भनेको चाहिँ मिति र न्यन भनेको चाहिँ वर्ष। मिति र वर्ष गन्न पनि सिने कोरियनको नम्बर प्रयोग गरिँदो रहेछ। यहाँनिर हेर्नुहोस् त, यहाँनिर 2072 साल लेखेको छ हो। यो गन्नका लागि सिनो कोरियन नम्बरमा साल अथवा नम्बर गन्नका लागि सबैभन्दा सजिलो उपाय अन्तिमदेखि आउनुहोस्। अन्तिमको लागि इल, दोस्रोलाई सिप, तेस्रोलाई फेक, चौथोलाई के गरिन्छ? छन गरिन्छ। छनमा कति आएको छ? 2 आएको छ। त्यसो भए के भएछ? इछन भएछ। अनि हेर्नुहोस् त, इल सिप, सिपमा कति छ? 7 छ। 7लाई के भनिन्छ? छिल भनिन्छ। त्यसो भए के भयो? छिलसिबी भएछ है, छिलसिबी। त्यसो भए के भयो? इछन छिलसिबी न्यन भनेको चाहिँ 2072 साल। मिति, वर्ष, पैसा गन्न पनि के गरिन्छ? सिनो कोरियन नम्बरको प्रयोग गरिँदो रहेछ। अब हेर्नुहोस् त, बुन, बुन भनेको चाहिँ एउटा हुन्छ मिनेट, अर्को हुन्छ मानिस। मानिसलाई पनि बुन भनेको चाहिँ उहाँ व्यक्ति भनेर हामीले मानिसलाई पनि गर्ने गर्छौँ। तर अहिले हामीले सिनो कोरियन नम्बरको प्रयोग बुन भनेको मिनेट, मिनेट गर्दा पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। तर घन्टा गर्दा चाहिँ सिनो कोरियनको प्रयोग नगरिकन ओरिजिनल कोरियन नम्बरको हामी प्रयोग गर्छौँ। ओरिजिनल कोरियनको भिडियो पनि म ल्याउने छु। अब यहाँ हेर्नुहोस् त, 25 मिनेट लेखेको छ हो। त्यसो भए के भनिन्छ? इसिबो बुन भनेको चाहिँ 25 मिनेट। इसी भनेको 20, 5लाई के भनिन्छ? ओ भनिन्छ। तर ब अक्षर ओ मात्रा खाली छ, त्यही भएर ब अक्षरको उच्चारण के हुन्छ? बो हुन्छ। इसिबो भनेको चाहिँ 25, बुन भनेको मिनेट, 25 मिनेट। हेर्नुहोस् त, पैसा, मिति, वर्ष अनि मिनेट गर्दा पनि सिनो कोरियन नम्बरको प्रयोग गरिँदो रहेछ। र अर्को छ छो। छो भनेको चाहिँ सेकेन्ड, सेकेन्ड गर्न पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। अब यहाँ हेर्नुहोस् त, 48 छ। 48लाई के भनिन्छ? सा भनेको 4, सिप भनेको 40, सासिप भनेको 40, फाल भनेको कति? 8। सासिप फाल्छु भनेको चाहिँ 48 सेकेन्ड हो। सासिप फाल भनेको 48, छो भनेको सेकेन्ड। यहाँ हेर्नुहोस् त, वाल महिना गर्दा पनि के गरिन्छ? सिने कोरियन नम्बरको प्रयोग गरिन्छ। छिरवाल भनेको कति? 7 महिना हो। अब हेर्नुहोस् त, महिनाको अवधि, महिनाको अवधि गर्न पनि सिनो कोरियन नम्बरकै प्रयोग गरिन्छ। गेवाल, जस्तै मैले 3 महिनाको अवधिभर चाहिँ फलाना ठाउँबाट कोरियन भाषा सिकेँ भन्छौँ नि हामी, त्यो अवधि गर्न पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। छिरवाल हेर्नु त, 7 महिना अवधिभर भने जस्तो हो क्या। अब हेर्नुहोस् त, हप्तालाई चु अथवा चुइल भनिन्छ। अब यो कसरी भयो सर, चु यता ज सुरुमा आउँदा छ होइन भन्नुहुन्छ भने यो कोरियनको उच्चारण विधि हो। उसले जस्तो उच्चारण देखाउँछ हामीले त्यस्तै भन्नुपर्छ। चु अथवा चुइल भनेको चाहिँ हप्ता, हप्ता गन्दा पनि हामीले सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। जस्तै हेर्नुहोस् त, इचु भनेको 2 हप्ता, इचुइल भनेको चाहिँ 2 हप्ता जति हो। त्यस्तै हेर्नुहोस् त, गते अथवा दिन गन्दा पनि हामीले सिनो कोरियन नम्बरमै गन्छौँ। इल अथवा छिल, गते अथवा दिन हो। जस्तै हेर्नुहोस् त, इसिप सामिल भनेको चाहिँ 23 गते, इसिप भनेको 20, साम भनेको 3 र इल भनेको चाहिँ गते। इल भनेको अघि के हुन्थ्यो? एक पनि हुन्थ्यो है। मैले तपाईहरुलाई इल भनेको काम पनि हुन्छ भनेको थिएँ। इलको अर्को पनि मिनिङ के लाग्दो रहेछ? गते पनि भनेर भनिँदो रहेछ हो। इल भनेको काम, इल भनेको गते, इल भनेको कति? एक अङ्क पनि हुन्छ है। यहाँ चाहिँ हजुरको यसको महत्व एक नभएर के हुन्छ यहाँ भन्दा यहाँ हजुरलाई गते हुन्छ। इसिप सामिल भनेको 23 गते। र हेर्नुहोस् त, क्वेसन गर्दा छिलको प्रयोग गरिन्छ। क्वेसन गर्दाखेरि चाहिँ के को प्रयोग गरिँदो रहेछ? छिलको गरिन्छ, इलको गरिँदैन। क्वेसन गर्दाखेरि चाहिँ इलको नभएर छिलको प्रयोग गरिन्छ भनेर यहाँ प्रश्न लेखाइदिएको छु, हेर्नुहोस् त। त्यस्तै हजुरलाई घरको तला गर्दाखेरि पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। छुङ, छुङ भनेको घरको तला है, यो चाहिँ बुझ्नु होला। जस्तै हेर्नु त, सामछुङ भनेको तेस्रो तला, साछुङ भनेको चौथो तला, ओछुङ भनेको पाँचौँ तला, यसरी है। थोङ भनेको चाहिँ घर, ब्लक अथवा अपार्टमेन्ट गर्दाखेरि थोङको प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त, इवेक खु 209 घर नम्बर भने जस्तो हो क्या। इफेक खुदुङ भनेको चाहिँ 209 घर। सिनो कोरियन नम्बरको प्रयोग बाटो गन्दा पनि के हुँदो रहेछ? सिनो कोरियन नम्बरको प्रयोग गरिँदो रहेछ। छिलबन दोहोरो, यो दोहोरो नभएर थोरो हुन्छ कति बेला सुरुमा आउँदा, तर यो दोहोरो दोहोरो नै हुन्छ कति बेला अन्तिममा अथवा बिचमा आएमा। छिलबन दोहोरो 7 नम्बर रोड, साबन दोहोरो 4 नम्बर रोड, यसरी है। अब यहाँ हेर्नुहोस् त, कोठा गन्दा पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। हो भनेको कोठा नम्बर है, हो अथवा होसिल भन्छ, यो हजुरलाई सिनो कोरियन नम्बरमा गनिन्छ। हेर्नुहोस् त, छनिवेक सिपसाम हो भनेको चाहिँ कोठा नम्बर 1213 है। त्यस्तै हेर्नुहोस् त, हामीले तौल यानि कि किलो जोख्दाखेरि पनि सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। यहाँ हेर्नुहोस् त, खिलो, खिलो भनेको किलो है। ओसिप खिलो भनेको चाहिँ 50 किलो, युक्सिप खिलो भनेको चाहिँ 60 किलो, छन खिलो भनेको चाहिँ 1000 किलो, ओसिप खिलो भनेको चाहिँ कति रहेछ? 50 किलो, यसरी है। अब हेर्नुहोस् त, हामीले हाइट अथवा इन्च नाप्दा पनि सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। जस्तै हेर्नु त, इन्ची भनेको चाहिँ इन्च है, रोमनमा छ। जस्तै हेर्नु त, 4 फिट 3 इन्ची भनेको चाहिँ 5 फिट 3 इन्च, 6 फिट 3 इन्ची भनेको चाहिँ 6 फिट 3 इन्च, यसरी हुन्छ है। हामीले फिट अथवा इन्च गर्दा पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। त्यस्तै हेर्नुहोस् त, मिथ भनेको चाहिँ मिटर, मिटर नाप्नु पर्दा पनि जस्तै 10 मिटर, 40 मिटर, 100 मिटर यसरी हामीले नाप्नु पर्यो भने पनि यो अवस्थामा पनि सिनो कोरियन नम्बरकै प्रयोग गरिन्छ। जस्तै हेर्नु त, 30 मिथ भनेको 40 मिटर, 50 मिथ 50 मिटर, 100 मिथ 100 मिटर, 110 मिथ 110 मिटर, यसरी है। अब हेर्नुहोस् त, रेलको ट्र्याक जसलाई होसन भनिन्छ, हामीले रेलको ट्र्याक गर्दा पनि सिनो कोरियन नम्बरकै प्रयोग गरिन्छ। ओरिजिनल कोरियन भन्दा सिनो कोरियन नम्बरको प्रयोग धेरै ठाउँमा हामीले गरेको पाइन्छ। अब यहाँ हेर्नुहोस् त, होसन भनेको रेलको ट्र्याक, ई होसन 2 ट्र्याक, सा होसन 4 ट्र्याक हो, इल होसन 1 ट्र्याक, यसरी है। अब हेर्नुहोस् त, वन भनेको चाहिँ क्रम सङ्ख्या, फोन नम्बर। अब हेर्नुहोस् त, सिप्पन, अब यो हजुरलाई कसरी सिप्पन भयो भन्नुहुन्छ भने फाँसीमा ब आए लगत्तै माथि बसँग ठोकीमा दुवैको उच्चारण के हुन्छ? हामीले प गरिन्छ, त्यही भएर सिप्पन हुन्छ है। सिप्पन भनेको 10 नम्बर, इसिप्पन भनेको चाहिँ 20 नम्बर, सामसिप्पन भनेको चाहिँ 30 नम्बर, यसरी है त। अब हामीले खानाको भाग गर्दा पनि हामीले सिनो कोरियन नम्बरमा गर्छौँ, तर के को लागि? जनाका लागि। 100 जनाका लागि खाना मैले पकाएको छु, 200 जनाका लागि बस्ने व्यवस्था मैले गरिदिएको छु भने जस्तो है। यहाँ हेर्नुहोस् त, थाल इन बुन भनेको चाहिँ 8 जनाका लागि, हु इन बुन भनेको चाहिँ 9 जनाका लागि, यसरी है।
अब हामीले पाठ अथवा भाग, जस्तै एक भाग आज हामी पढ्यौँ, दुई भाग हामी भोलि पढ्छौँ भनेर पढ्नु पर्यो भने त्यो अवस्थामा के गरिन्छ? ग्वाको प्रयोग गरिन्छ, जसको अर्थ हुन्छ पाठ अथवा भाग। यहाँ हेर्नुहोस् त, सिप सा ग्वा 14 भाग, सिप खु ग्वा 19 भाग, इसिप ग्वा 20 भाग, यसरी है। अब अर्को छ हाम्रो पेजलाई के भनिन्छ? चोक भनिन्छ। पेज नम्बर गर्दा पनि हामीले सिनो कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। अब हेर्नुहोस् त, पेसिप ओ चोक भनेको चाहिँ 115 पेज, फेक भनेको 100, सिप भनेको 10, ओ भनेको 5, फेक सिप ओ भनेको चाहिँ 105, चोक भनेको के हो? पेज, 115 पेज, फेक सिप ओ भनेको चाहिँ 115 पेज। यहाँ हेर्नुहोस् त, आज मैले तपाईहरुलाई सिनो कोरियन नम्बरको प्रयोग कहाँ कहाँ गरिन्छ भनेर पढाएँ। भिडियो छोटो छ, एकचोटिमा बुझ्नु भएन भने दुईचोटिसम्म हेर्नुहोला र यो मैले लेखाइदिएको आज पढाएको पाठलाई नोट बनाएर पढ्नुहोला, किनकि हामीलाई अत्यन्तै उपयोगी भिडियो छ आजको। आउने दिनमा अरू भिडियो ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। 감사합니다।